तपाईँहरूको सहयोगले, तपाईँको साथ अनि आशीर्वादले चाहिँ मृत्युदण्ड जितेर नेपाल फर्किएका बिनोद रानाभाट यति बेला उनी यो रङ्गशालाको ठेलामा चाहिँ यो चियादेखि लिएर सुन्तला बेचेर रङ्गशालालाई उहाँले योगदान गरिराख्नु भएको छ।
यो सुन्तला किन्दै गर्दाखेरि होइन, यो रङ्गशालालाई सपोर्टको लागि हो, त्यही भएर चाहिँ।
यो आफ्नो प्राइभेट आफ्नो तर्फबाट चलाएको होइन, फाउन्डेसनलाई सहयोग हुने हिसाबले चाहिँ म पनि यसमा खटिएको छु। म सँगसँगै हाम्रो दिदीहरू खटिनु भएको छ, उहाँ साथी खटिनु भएको छ, लगायत हामी धेरै साथीहरू छौँ जो रङ्गशाला बनाउनु पर्छ भनेर एउटा अभियानमा मतलब आफूले गर्न सक्ने सहयोग आफ्नो तर्फबाट गरिराखेको छौँ।
आम 3 करोड नेपाली जनताको आशीर्वादले फर्किनु भएको छ र तपाईँलाई आज अभियान मार्फत उठेको 1 करोड 21 लाख पैसा यति बेला कस्तो अवस्थामा छ, कहाँ छ भनेर जो अभियन्ताहरू हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ उहाँहरूले खोजिराख्नु भएको छ र केही विवादहरू आएको हो कि जस्तो हामीलाई सङ्केत मिलेछ। के हो वास्तविकता, तपाईँलाई के कति थाहा छ यो बारेमा बताइदिनु होला।
सम्म आफ्नै देशमा केही गर्ने कोसिस गरौँ। अब हाम्रो देशको सिचुएसन पनि त्यस्तै खालको छ होइन। अब रोजगार त पाइन्छ महिनाको 15,000, 15,000ले घर खर्च चलाउने कि के गर्ने, अब त्यहाँनिर पनि अब भनौँ न एउटा सवाल खडा भएको छ होइन। र सकेसम्म गर्न सक्यो भने आफ्नै देशमा पनि धेरै थोरै अब आफ्नै फ्यामिलीसँग बसेर गर्न सकिन्छ। र उहाँहरूलाई म यो भन्न चाहन्छु कि पहिला आफ्नो देशमा केही गर्ने कोसिस गरौँ।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले चितवनबाट एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ र धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय स्थलको यो निर्माणाधीन स्थलबाट हामी बाहिरपट्टि आएको छौँ। तपाईँले दृश्यमा देखिसक्नु भएको छ, तपाईँहरूको सहयोगले, तपाईँको साथ अनि आशीर्वादले चाहिँ मृत्युदण्ड जितेर नेपाल फर्किएका बिनोद रानाभाट यति बेला उनी यो रङ्गशालाको ठेलामा चाहिँ यो चियादेखि लिएर सुन्तला बेचेर रङ्गशालालाई उहाँले योगदान गरिराख्नु भएको छ। पछिल्लो समय उहाँको बारेमा विभिन्न टिक्का टिप्पणीहरू भएको छ, जस्तो उहाँलाई नेपाल ल्याउनको लागि 1 करोड 21 लाख ठुलो राशिको धन रकम चाहिँ जनस्तरबाट उठाइएको थियो। त्यो उठाइएको रकम कता हिनामिना भयो कि देखि लिएर विभिन्न खालका टिका टिप्पणी भइराख्दा म उहाँसँग विशेष कुराकानी गर्दैछु। विनोदजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद। देश विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका दाजुभाइ दिदीबहिनी तथा मेरा आमा बुवाहरूलाई हृदयदेखि नै मेरो तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै छु,
बिजी व्यस्त के छ यसरी यो रङ्गशालाको ठेला तपाईँले अहिले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, कस्तो चलिरहेको छ दिनचर्या?
ठिकै चलिरहेछ। मैले यो आफ्नो प्राइभेट आफ्नो तर्फबाट चलाएको होइन, फाउन्डेसनलाई सहयोग हुने हिसाबले चाहिँ म पनि यसमा खटिएको छु। म सँगसँगै हाम्रो दिदीहरू खटिनु भएको छ, उहाँ साथी खटिनु भएको छ, लगायत हामी धेरै साथीहरू छौँ जो रङ्गशाला बनाउनु पर्छ भनेर एउटा अभियानमा मतलब आफूले गर्न सक्ने सहयोग आफ्नो तर्फबाट गरिराखेका छौँ।
जस्तो अब यो रङ्गशाला ठेलामा चाहिँ के के चिजहरू खान पाइँदो रहेछ त, यो पनि एकचोटि बताइदिनु।
यसमा हाम्रो सुन्तला छ, बदाम छ, चिया छ, पानी। अब बिस्तारै बिस्तारै अब सुन्तली भाउजूले अब मोमो पनि बनाउँदै हुनुहुन्छ, चटपट हुन्छ, सबै कुराहरू बिस्तारै बिस्तारै हुँदै जान्छ। अहिले चाहिँ हाम्रोमा भनेको बदाम, सुन्तला अनि चिया छ अनि पानी मात्रै छ।
भनेपछि दैनिकी यसरी नै चलिरहेछ तपाईँको?
हजुर यसरी नै चलिरहेछ।
जसरी आम दर्शक श्रोतालाई के सन्देश दिनुहुन्छ? तपाईँले त आफ्नो सक्दो आफ्नो बलबुताले भ्याएसम्म चाहिँ नि यो एउटा राष्ट्रको एउटा गौरवमय एउटा नमुना जुन यो एउटा प्रक्रिया चलिरहेको छ, वास्तवमा यो चाहिँ राष्ट्रले बनाउनु पर्ने काम जो धुर्मुस सुन्तली चाहिँ फाउन्डेसनले गरिरहेको छ, जसमा तपाईँले अप्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ। आम दर्शक श्रोताहरू जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र सहयोग गर्नु भएको छैन भने हाम्रो यो अभियान मार्फत जोडिनु भएको छैन भने उहाँलाई के सन्देश दिनुहुन्छ?
सर्वप्रथम हाम्रो भनौँ न हाम्रो देशको हिरो भनेर चिनिने रवि लामिछाने दाई, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष धुर्मुस दाई, कुञ्जना दिदीलाई, भाउजूलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। हाम्रो देशको मन्त्री, हाम्रो देशका विशिष्ट व्यक्तिहरूले गर्ने काम उहाँहरूले गर्दै गर्दै आउनुभएको छ। पहिले पनि हजुरहरूले देख्न सक्नुहुनेछ, उहाँ वीर अस्पताल सरसफाइ कार्यक्रमदेखि लिएर नमुना बस्ती बनाउनेसम्म उहाँहरूले कामहरू सम्पन्न गरिसक्नु भएको छ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन पनि जितिसक्नु भएको छ। र म यो भन्न चाहन्छु कि सम्पूर्ण देशवासी देशवासी विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूले हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि हजुरहरूको तर्फबाट जति जति सक्नुहुन्छ त्यो सक्दो सहयोग गर्नको लागि आह्वान गर्दछु।
हजुर, जस्तो अब अलिकति म तपाईँको व्यक्तिगत कुराकानीतर्फ अगाडि बढ्दछु। जस्तो तपाईँ कतारको अब चाहिँ जेल जीवन बिताएर एउटा मृत्युलाई जितेर फर्किनु भयो, आम 3 करोड नेपाली जनताको आशीर्वादले फर्किनु भएको छ र तपाईँलाई आज अभियान मार्फत उठेको 1 करोड 21 लाख पैसा यति बेला कस्तो अवस्थामा छ, कहाँ छ भनेर जो अभियन्ताहरू हुनुहुन्छ, जसले सहयोग गर्नुभएको छ उहाँहरूले खोजिराख्नु भएको छ र केही विवादहरू आएको हो कि जस्तो हामीलाई सङ्केत मिलेछ। के हो वास्तविकता, तपाईँलाई के कति थाहा छ यो बारेमा बताइदिनु होला तपाईँले।
सर्वप्रथम म त्यो समितिमा आबद्ध त छैन, तर पैसा मेरो लागि सङ्कलन भएको है। त्यो भएर पनि अब यसको बारेमा धेरै थोरै मलाई पनि थाहा छ। हिजो मात्रै मिटिङ भएको थियो। हिजोको मिटिङमा चाहिँ 12 जना पीडितलाई 50-50 हजारको दरले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ। यो दोस्रो चरणको बैठकमा पारित भएको हो र पहिलो चरणको बैठकमा चाहिँ 41 लाख रुपियाँ हस्तान्तरण भइसकेको छ र यसरी नै बिस्तारै बिस्तारै अब वास्तविक पीडितहरू बुझेर हस्तान्तरण गर्ने कार्यक्रमहरू पनि चलिरहेको छ। अनि हाम्रो समितिले पनि सायद त्यो कुरालाई नै अगाडि बढाइरहेको छ, जोड पनि दिइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो तर केही विवादहरू आएको छ नि, समितिले चाहिँ नि जो अभियन्ताहरूले भनेको कुराहरू नसुनेर उनले एकलौटी रूपमा चाहिँ नि उनको प्रक्रिया कार्यक्रम अगाडि बढाउँदै गयो भनेर आक्रोशित हुनुहुन्छ। जो जो हामीलाई यो अभियानमा प्रत्यक्ष रूपमा रहेर साथ दिनुभएको थियो उहाँहरू आक्रोशित हुनुभएको छ नि, के भन्नुहुन्छ यो बारेमा?
यो बारेमा अब मलाई भन्दा धेरै नलेज त उहाँहरूलाई नै थाहा छ होइन, किनभने म त उहाँ त्यस्तो भएर फस्दाखेरि सहयोगको अपिल मेरो फ्यामिलीबाट भएको थियो र सहयोग उहाँहरूले नै गर्नुभएको थियो र म त अब उहाँभित्र जेलभित्र बसिरहेको थिएँ होइन। मलाई त्यो बारेमा खासै राम्रोसँग थाहा छैन। जब नेपाल म आएँ त्यसपछि मैले बुझेको कुराहरू यही नै हो। मलाई भन्दा धेरै नलेज उहाँहरूलाई नै थाहा छ, यति नै भन्न चाहन्छु।
जस्तो कि चाहिँ त्यो रकमहरू बा मिसयुज हुने हो कि होइन, सदुपयोग नहुने हो कि भनेर उहाँले गुनासो गरिराख्नु भएको छ नि, यो चाहिँ तपाईँको पनि दायित्व हो नि त। तपाईँको लागि उठेको पैसा सही ठाउँमा सदुपयोग गरौँ भनेर तपाईँले पनि सल्लाह सुझाव होइन त्यो त दिन सक्नुहुन्छ नि त।
हो, मेरो पनि हो। हजुर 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 हो, मैले पनि अब भनौँ न, मैले मेरो तर्फबाट गर्न सक्ने चाहिँ मैले गरि नै रहेको छु होइन। अस्ति अघिल्लोचोटिको मिटिङमा पनि म गएको थिएँ, त्यहाँ उपस्थित भएर अब कतिजनालाई सहयोग गर्ने के गर्ने त्यहाँ सबै जानकारीहरू मैले पनि पाएको थिएँ र मैले पनि अब सबैलाई भने यस्तो यस्तो हुँदैछ है भनेर। अब मैले बुझेअनुसार, मैले जानेअनुसार त मैले गरेको नै छु होइन।
भनेपछि त्यो जुन चाहिँ अभियानमा आएको पैसा
तर जहाँसम्म लाग्छ यो पैसा हिनामिना भएर चाहिँ जाँदैन। यो पैसा समितिमा छ, समितिमा 3 जनाको सिग्नेचर मिल्ने गरी यो पैसा राखिएको छ होइन। यो पैसालाई एकजना व्यक्तिले चलाउन सक्दैन र कोही अब दुखी पीडितहरू भनौँ न, म जस्तै अब फसेको नेपालीहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पैसाबाट चाहिँ अब आफ्नो लागि केही गर्न सक्नुहुन्छ। मतलब अब फसेको मान्छेहरूलाई त्यो पैसा हस्तान्तरण गरेर उहाँहरू बाहिर निस्किन सक्नुहुन्छ। र अब कति हस्पिटलमा छटपटाइरहनु भएको छ, उहाँहरूलाई धेरै नभए नि जस मलमपट्टि त लाग्नेछ भन्ने आशा छ। र यो पैसा चाहिँ अब बिस्तारै बिस्तारै भन्ने बित्तिकै त सबै चिज अब कहाँ हुन्छ र होइन, बिस्तारै बिस्तारै यसको सदुपयोग पनि हुन्छ।
भनेपछि आम जो योसँग सम्बन्धित व्यक्तिहरूलाई चिन्ता नगर्न चाहिँ तपाईँ आग्रह गर्नुहुन्छ।
हजुर हजुर, यो बारेमा चाहिँ हजुरहरूले अब चिन्ता नगर्नलाई आग्रह गर्छु। चिन्ता त भइ नै हाल्छ नि, आफूले रगत पसिना बगाएर कमाएको पैसा होइन कहाँ गयो के गयो भन्ने त सबैलाई नै लाग्न सक्छ। र अब यसको लागि अब धेरै नै टाइम बितिसकेको छ छन पनि, यसको लागि चाहिँ अब अझै अब केही टाइम लाग्नेछ, हजुरहरू टेन्सन नगरिकन बस्नुहोस् भनेर भन्न चाहन्छु।
जस्तो अब अन्त्यमा छौँ, अन्त्यमा हामी तपाईँ पनि विदेशमा त्यो दुःख पाएर आउनुभएको मान्छे होइन, जति पनि देश विदेशबाट दिनमा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस् 1000-1500 युवाहरू जो ऊर्जा बोकेको नेपाली युवाहरू विदेशिँदैछन् होइन, देखि लिएर नेपाली युवाहरू जोसँग जोस जाँगर अनि ज्ञान छ उहाँलाई चाहिँ के सन्देश जान्छ तपाईँको? तपाईँले त दुःख सुख विदेश सबै भोगेर देखेर आउनु भएको छ नि तपाईँले।
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म आफ्नै देशमा केही गर्ने कोसिस गरौँ। अब हाम्रो देशको सिचुएसन पनि त्यस्तै खालको छ होइन। अब रोजगार त पाइन्छ महिनाको 15,000, 15,000ले घर खर्च चलाउने कि के गर्ने, अब त्यहाँनिर पनि अब भनौँ न एउटा सवाल खडा भएको छ होइन। र सकेसम्म गर्न सक्यो भने आफ्नै देशमा पनि धेरै थोरै अब आफ्नै फ्यामिलीसँग बसेर गर्न सकिन्छ। र उहाँहरूलाई म यो भन्न चाहन्छु कि पहिला आफ्नो देशमा केही गर्ने कोसिस गरौँ र यदि भएन भने बाहिरको लागि पनि, यदि भएन भने चाहिँ अब बाहिरको लागि पनि कोसिस गरौँ भनेर भन्न चाहन्छु। किनभने अब हाम्रो देशमा अहिले वैदेशिक रोजगार भएन भने रेमिटान्स नै धानेको वैदेशिक रोजगारमा गएको व्यक्तिहरूले नै छ होइन। त्यो भएर चाहिँ म उहाँहरूलाई चाहिँ सकेसम्म आफ्नो देशमा केही गर्ने कोसिस गरौँ।
हुँदै भएन भने अनि बाहिर बाहिर नै जाउँ भन्न चाहन्छु।
हजुर, जस्तो अब तपाईँ चाहिँ फेरि बाहिर जाने तयारीमा हुनुहुन्छ या के गर्ने तयारीमा हुनुहुन्छ? तपाईँको आगामी योजनाहरू के छ यो बारेमा बताइदिनु।
होइन, म बाहिर त जाँदिनँ, अब एकचोटि त्यस्तो भएर आइसक्यो होइन, अब नेपालमै बसेर केही गर्ने सोचमा छु।
हजुर, जस्तो चाहिँ धुर्मुस दाईहरूसँग मिलेरै यसरी सामाजिक कामहरूलाई अगाडि बढाउने या के छ?
सामाजिक काम सँगसँगै आफ्नो कामलाई पनि अगाडि बढाउने। सामाजिक काम अब आफ्नो पनि फ्यामिली छ होइन, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, अब सबैलाई हेर्न नै पऱ्यो, घरको जेठो छोरा है। त्यही भएर अब सामाजिक काम सँगसँगै आफ्नो फ्यामिलीलाई पनि अगाडि बढाउने।
हजुर, जस्तो अब अन्त्यमा जुन समितिमा तपाईँ त हुनुहुन्न, तर जो समितिले अहिले काम गरिरहेको छ त्योसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ नि?
सन्तुष्ट नै छु।
हजुर, सन्तुष्ट हुनुहुन्छ भनेपछि तपाईँलाई त्यहाँ भएको कुनै निर्णयहरूमा जानकारी भएको छ कि छैन?
म मिटिङहरूमा त जान त जान्छु, निर्णयको जानकारी धेरै थोरै मलाई पनि हुने गर्छ। यो बारेमा मलाई भन्दा पनि अर्जुन दाई, शिशिर भण्डारी दाई उहाँहरूलाई राम्रोसँग थाहा छ, किनभने म त त्यो समितिमा आबद्ध पनि छैन, भए पनि त्यसको जानकारी धेरै थोरै मलाई पनि हुने गर्छ, त्यति मात्रै नै हो।
अध्यक्ष को? हजुर, हुन्छ, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।